सागर भाइले मलाई दुई चार शब्द केही भनिदिनु भनेकोमा बडै खुसी हुँदै बजार व्यवस्थाले हामीलाई ठुलो सेवा दिइरहेको छ।
यो बजार झन्डै झन्डै एकखेप त हराएको थियो, फेरि म चाहिँ बस्नु छोडिनँ। कहिले पनि हप्तामा पनि मान्छे नै नभए पनि यसो एकजना दुईजना हिँड्थ्यो, अनि अब गरिलेको पेसा भन्दै बसी बसेँ। अहिले त अलिक धेरै राम्रो भएर आएको छ।
अलिकति केही समय नै भयो। अब पहिला त अब यो ठुलो एउटा उसमा चलेको बजार हो। अब यो बिचमा आएर त्यसै आफसे आफ खड्किँदै गयो। त्यसपछि फेरि तपाईँको बिचमा अब कोभिड पनि भयो।
सबसे तपाईँलाई स्वागत छ है।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म चाहिँ यहाँ झापाबाट, गाडागलीबाट।
ए, यहाँ जहिले आउनुहुन्छ तपाईँ?
हजुर, हप्ताको मङ्गलबार चाहिँ जहिले आइन्छ।
अब झापाको मान्छे अरू अरू ठाउँ पनि लानुहुन्छ होला होइन?
हाम्रो
गाउँठाउँमा त अब बजार यस्तै नै छ, पातलो एकदमै, उपभोक्ता अब यहाँको कस्टमर कम्ती छ नि त।
हजुर।
अब कस्तो कस्तो अनुभव गरिराख्नु भएको छ?
ठिकै छ। अब यस्तो हो, अहिले यो सिजन छैन, सिजन दिन पनि हामी आइरहेको छौँ र अब यो दसैँ तिहारको सिजनमा चाहिँ हल्का चल्छ भनौँ न, त्यही कारणले पनि
ए, अब यो बजार व्यवस्थापन समिति मार्फत तपाईँहरूको सल्लाह सुझाव चाहिँ के छ त?
एकदम अब राम्रै छ होइन। अब पहिले यो पुरानो बजार थियो, उहाँहरूले यहाँ नयाँहरू पनि बनाइदिइराख्नु भएको छ। उहाँहरूबाट पनि जे होस् फुल सपोर्ट छ।
अझै केही थप गरोस् जस्तो लाग्छ, गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब तपाईँको अलिकति समस्या भनेको उतापट्टि छ, यो पानी पर्दा चाहिँ यसो हावा बछिटाहरू छिर्छ होइन, उहाँ पनि अब अलिकति छेकिदिएदेखि राम्रो हुन्थ्यो भन्ने।
व्यापार ठिक ठिकै छ, अलिअलि मान्छे आउँदा व्यापार हुन्छ, नभए छैन। हामी बाहुना के अरे बौद्धमठ, गाडागल्ली, मोर्चुङ्गे। सिजनमा चाहिँ अलिअलि हुन्छ, नभए त यो अहिले त छैन, व्यापारै छैन। अलिअलि साउनमा अस्ति व्यापार भयो, अब मन्दी, अब भदौ लासी चाडबाड आएपछि चाहिँ अलिअलि व्यापार हुन्छ। ए, खासै छैन अहिलेसम्म खासै छैन। गाडी भाडा मेकअप गर्दैछ। मान्छेसँग पैसा छैन, मान्छेसँग आर्थिक मन्दी छ, त्यहीको कारणले नि हो नि त। अलिक राम्रो बनाइदिए, अलिक व्यापारीहरू अलिक आइदिएदेखि त सबै व्यापारीहरू भए त अलिक व्यापार त हुन्थ्यो होला नि, व्यापारी नै आउँदैनन्। र त समितिलाई ध्यान दिएर अलिक राम्रो स्थल अलिक अर्को नै यो तलतिरको बनाइदिएर चाहिँ अलिक व्यापारीहरू आठ दसजना हुनु हो भने सबै सामान एक एकवटा एक एकवटा आउनु हो भने चाहिँ व्यापार हुन्छ फेरि यहाँ।
अनि हजुर चाहिँ कहाँबाट आउनुभयो?
म धुलाहारीबाट।
यो विभिन्न सामानहरू राखिराख्नु भएको छ, रेडिमेड लुगा।
हजुर, रेडिमेड।
यहाँ आउनुभएको कति साल भयो?
यहाँ आएको भयो होला, म त धेरै भएको छैन, 2-3 वर्ष भयो।
रेगुलर आउँदै हुनुहुन्छ?
रेगुलर। यो हप्तामा चाहिँ।
यहाँ कस्टमरहरू कस्तो रूपमा लिनुभएको छ?
कस्टमर त्यस्तै हल्का हल्का आउँछन्, अब सिजन लागेपछि अलिक।
अब गाउँठाउँमा अलिकति बाँकी चल्छ नि?
चल्छ,
चल्छ है? चल्छ। चलाउँदैछ।
हजुर।
अनि उहाँहरू कतिको इमान्दारी हुनुहुन्छ?
त्यही आउँदै लिँदै दिँदै गर्दै हुन्छ अहिलेसम्म त।
हप्ता हप्तामा?
हजुर, हप्तामा कोही 15मा।
अब यो मुर्चुङ्गे बजार अलिक ऐतिहासिक पुरानो होइन, तर अब गाउँ लेभलको भइराख्दाखेरि अलिक मान्छे चाहिँ हुँदैन, कस्टमर यसलाई कसरी लिनु भएको छ?
हुँदैन त्यति। अब यहाँनिर अलिक गाउँलेहरू नै आयो भने बजार राम्ररी लाग्ने हो होइन। अब त्यही त हो नि, गाउँले नै अब आफ्नो बजार बनाउनलाई त आफ्नै गाउँकै आउँदा चाहिँ हुने हो।
भनेपछि यो गाउँले उपभोक्ताहरूलाई तपाईँले टाढोको बजार भन्दा पनि आफ्नै बजारलाई चाहिँ
उयो प्राथमिकता दिनु पर्यो, त्यही राम्रो मलाई त।
अब अहिले अलिक अफ सिजन पनि छ,
अफ सिजन छ अहिले त।
दसैँ तिहार चाडबाडमा अलिकति होला।
हुन्छ।
ल, दिपक अङ्कललाई मेरो च्यानल मार्फत स्वागत गर्न चाहन्छु।
नमस्कार, ल भन्नुहोस्।
तपाईँ त एकदमै यो बजारको पुरानो एउटा बजारलाई साथ दिँदै आउनुभएको मान्छे होइन, निकै समय भयो।
अलिकति केही समय नै भयो। अब पहिला त अब यो ठुलो एउटा उसमा चलेको बजार हो। अब यो बिचमा आएर त्यसै आफसे आफ खड्किँदै गयो। त्यसपछि फेरि तपाईँको बिचमा अब कोभिड पनि भयो। कोभिडले गर्दा मान्छेहरूको अलिकति आउने वातावरण पनि बनिएन। अब यहाँको सामाजिक हिसाबले हेर्दाखेरि अब आउनुपर्ने हो यहाँको मान्छेहरू, तर आउन सकेका छैनन् किन अझै पनि। अब गाउँको बजारलाई एउटा प्राथमिकता दिनुपर्ने, त्यसमा पनि कमी कमजोरी छ। अब त्यो भएको साथसाथै एउटा कोभिड भयो, कोभिडले नआएपछि मान्छे त्यत्तिकै भइहाल्यो। अनि त्यसपछि आएर फेरि अहिले आर्थिक मन्दी भयो। एक आर्थिक मन्दीको कारणले पनि मान्छे आउन सकेनन् र अब मानिससँग पैसा छैन अहिले। मान्छेलाई मुखमा गाँसपास जोड्नलाई पनि निकै कठिन भइरहेको छ अहिले। सामान्य यसो थोरै तेल सेल लगेर दाल साल लगेर खाउँ, जीविका चल्ने गरौँ भन्ने भयो र उहाँहरू अहिले त्यति बजारमा आएको देखिँदैन र यो बजारको अवस्था त्यसरी नै दयनीय हुँदै गएको हो। अब यसलाई जगाउनको लागि सबै भएर जुट्नुपर्छ र लाग्नुपर्छ।
तपाईँले भन्नुभएको स्थापना कालमा अलिक केही होला जस्तो लागेको थियो, तर त्यो भएन।
त्यो भएन, त्यो अनुसार भएको छैन अहिले पनि। त्यो सिजन पनि भएन, पोहोरभन्दा अलिकति 10को साटामा 12 भएको छ यसपालि, त्यति नै हो। ल,
अब यो बजार व्यवस्थापन समितिसँग यहाँको आग्रह, अनुरोध र आशा चाहिँ के छ?
अब हामीले अस्ति कति गाउँपालिकासँग पनि वार्ड कार्यालयसँग पनि अलिकति हाम्रो कुरा पनि भयो। अब यहाँ हामीले अलिकति बर्खाको बेलामा पश्चिमबाट पूर्वबाट हामीलाई पानीको प्रेस आउँछ, त्यसलाई चाहिँ तपाईँले अलिकति पछाडि एउटा सिमेन्टीको गरिदिनुहोस्, वाल उठाइदिनुहोस् भनेर चाहिँ माग चाहिँ भएको छ। उहाँले यसलाई हामी हेरविचार गर्छौँ भनेर भन्नुभएको छ वार्ड अध्यक्षज्यूले। सायद अब गर्नुहुन्छ होला अब यो सिजनमा, अब आउने बजेटमा, त्यसमा चाहिँ आश छ।
गाह्रो त अलिक गाह्रो छ नि होइन, अब भाडा पेटी पनि यहाँ आउनुपर्छ, गाडी लिएर आउनुपर्छ, त्यसमा अलिकति व्यापार चाहिँ कम्ती भइदियो भने त नैराश्य पनि त हुन्छ नि त होइन?
अब
केही गरौँ भन्ने व्यापारीहरूलाई।
नैराश्य पनि हुन्छ, सोचे जस्तो हुँदैन। अब पहाडमा अलिकति हिसाब किताबले चल्छ होला भन्ने हिसाबले हिँडिन्छ। अब मान्छेहरू नआइदिएपछि कसो के लाभ र? बस।
हस्,
ल, धन्यवाद।
सागर भाइले मलाई दुई चार शब्द केही भनिदिनु भनेकोमा बडै खुसी हुँदै यस मुर्चुङ्गे बजार व्यवस्थापनको हिसाबबाट करिब करिब हाम्रा व्यापारी साथीभाइले बुधबारकै दाममा सम्पूर्ण सामानहरू यस्तो भेल बाढी पहिरो यातायातको असुविधा भए तापनि सस्तो सुलभै सामग्रीहरू दिनुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस क्षेत्रमा यही बजार व्यवस्थाले हामीलाई ठुलो सेवा दिइरहेको छ। धन्यवाद।
अहिले यस्तै एउटा दुईवटा बियरहरू बेच्छु, एउटा दुईवटा प्याजी बेच्छु, त्यस्तै दुःख सुख सेलरोटीहरू बेच्छु। 51 सालदेखि लागेको बजार, तर अहिलेसम्म दुखाइ पिराइ नभई भए पनि गरिराखेको छु है नानी। बाहिरबाट मात्रै अब पहिला
पहिले जान्दाबाट तपाईँहरू चाहिँ पसल सञ्चालन गर्दै आउनुहुन्छ कि यस्तै खाजाहरू?
बालाखैदेखि भनौँ न, तिमीहरू नानीहरू त बालाखै थियो, कोक्रोमा आउँथ्यो। अब मैले पसल गर्दाखेरि बाउहरू धरी कोक्रोमा, तिम्रो डेडीहरू धरी कोक्रोमा आउँथ्यो होला। यो बजार झन्डै झन्डै एकखेप त हराएको थियो, फेरि म चाहिँ बस्नु छोडिनँ। कहिले पनि हप्तामा पनि मान्छे नै नभए पनि यसो एकजना दुईजना हिँड्थ्यो। अनि अब गरिलेको पेसा भन्दै बसी बसेँ। अहिले त अलिक धेरै राम्रो भएर आएको छ, टाढो टाढोको व्यापारीहरू पनि आउँछ अलिअलि। अनि मै मात्रै छु। पहिला त यहाँ अरू अरू पनि थियो, उनीहरू चाहिँ अब घर घरमा सबैले पसल राख्नु थाले। म चाहिँ अब यतैतिर किन हराउनु पुरानो बजार भनेर नि। दुःख म साह्रो गरेको छ नि मेरो घरको मान्छेले। पहिला मेरो घरको मान्छेले यो बजारलाई कति दुःख गरेर उँभो इलाम धाएर बजार पास गरेर लिएको छौँ नि। ल्याउन त दुःख त साह्रै गरेको छौँ। अब कस्तो हुने हो यहाँदेखि उता, कतिको लाग्ने हो, कतिको ठाउँ बनिने हो। बनिनु त चोक चोक बनिसक्यो पहिलाको पुरानो। हामी पहिला मेरो एउटा सानो घुम्ती छ, त्यो घुम्ती अहिलेसम्म भत्काएर फ्याँक्नु धरी माया लाग्छ मलाई। त्यही घुम्तीमा बसेर पहिला दोकान गरेको, अझै पनि मैले भत्काएको छुइनँ त घुम्ती त जस्ताको तस्तै छ मेरो बजारको घुम्ती। अनि अहिले चाहिँ यो सानो घर छ, थोत्रे घरमा यसो अब इष्टमित्रहरू आउँछ, खाजा पानी खानु पाउँदैन, म अनि यसो दुःख गरेर खुवाउनु पर्यो भनेर नि नानी बसिरहँदैछु को। खोइ समिति मार्फत पनि यो समितिहरू पनि अब पहिलाको सबै कता गए, के भयो, कोही ढल्यो, कोही के भयो, अब बिस्तारै अबको युवकहरूले गर्छन् कि भन्ने आशा छ। म त कति दिन हो र, अब हामी त कति दिन गर्नु सक्छौँ होला र।
यो डोलरमा भएन।
तल सिरल लागेको अलिक छ नि त।
जस्तो छ त्यस्तै बाँडिदिने हो अब त्यो, होइन?
बोसो बोसोको ल्याउनु न, तपाईँ त बजार जाँदा पनि।
कहिले बोसोको ल्याउँदा चाहिँ मासु मासु माग्ने आउँछ नि त यहाँ। साँच्चै हो।
उधारोले हत्तु बनाउने रहेछ नि त।
20 किलो मासु त उधारो जान्छ र कस्तो।
यो नजिक बजार लागिराख्दाखेरि चाहिँ हामीलाई टाढोको बजार चाहिँ बिर्सिने रहेछ कि। यहाँ अब नजिकमै हरेक सामानहरू आउन थालेका छन्। अझ बर्खाको टाइममा पनि अहिले सामानहरू छ, हामी टाढा जानु परेको छैन, त्यहीमा खुसी छौँ हामी। पहिले भनेको रौनकता थियो, धेरै चाहिँ मसिना टहराहरू थिए। बिस्तारै बिस्तारै यो अलिक घट्दै घट्दै गयो। अहिले आएर फेरि यो लगभग 2-4 साल भयो बजार अहिले अलिक राम्रै लाग्न थालेको छ। हजुर, किराना भयो, चप्ली भयो, होइन, अब छाताहरू भयो।
के गर्नुहुँदैछ? बोकाहरू कहाँ छ खसीहरू?
सादा पनि अलिक ठुलो निकाल्यो हो भाइ, त्यस्तो लाग्यो।